देशमा घटित घटनाका सम्बन्धमा केही बोल्नुपर्ने आवश्यकता छ। मैले वास्तवमा भन्ने हो भने जस्तो अहिले नेपालमा प्रधानमन्त्री ओलीजीले संसद भङ्ग गरेर चुनावको मिति तोकेका छन्, यो अहिले मुद्दा अदालतमा विचाराधीन पनि छ र हामीले नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट हामीले के निर्णय गरेका हौँ भनेदेखिलाई यो असंवैधानिक कदम हो। तापनि अदालतमा विचाराधीन मुद्दा जो छ, अदालतमा विचाराधीन मुद्दामा हामीले केही बोल्ने कुरा छैन। हाम्रो पार्टीले कुनै पनि प्रजातन्त्रवादी पार्टीले प्रजातन्त्रवादी देशमा अदालतमा विचाराधीन मुद्दामा यसो गर उसो गर भनेर सडक सङ्घर्ष गर्न, जुलुस निकालेर आन्दोलन गरेर यो केही काम गर भनेर भन्न मिल्दैन। त्यसकारण विचाराधीन मुद्दामा हाम्रो पार्टीले केही भन्दैन। तर हाम्रो पार्टी अदालतले गरेको निर्णयलाई मान्दछ। संसद पुनर्स्थापना गरे पनि हाम्रो पार्टी त्यो क्रियाशीलका सक्रियका साथ हामी संसदमा भाग लिनेछौँ भने त्यस्तै संसद पुनर्स्थापना नगरेर चुनाव गरायो भने पनि हाम्रो पार्टी चुनावमा जानेछ। त्यसैले हामी अदालतको निर्णयलाई मान्छौँ, अदालतले जे निर्णय गर्दछ हामी त्यो मान्दछौँ। त्यसैले हाम्रो पार्टीले अदालतलाई स्वतन्त्र न्यायपालिका मान्दछ, कुनै पनि राजनीतिक हस्तक्षेपबाट मुक्त मान्दछ। अदालतको निर्णय त जहिले पनि पक्ष विपक्ष जहिले पनि हुन्छ, एउटा पक्ष जित्छ एउटा पक्ष हार्छ, जहाँ पनि संसारभरि चलन त्यही हो। हार्ने पक्षले मानेको हुन्छ, जित्ने पक्ष त खुसी हुने कुरा भइहाल्यो, हार्ने पक्षले पनि स्वीकार गर्दछ। त्यसैले यहाँ जित हारको भन्दा पनि यहाँ अदालतको निर्णय मान्ने कुरा हो। त्यसकारण अदालतलाई हामीले चाहिँ धम्क्याएर तर्साएर यसो गर उसो गर भनेर सडकबाटै हामी अदालतको निर्णय बनाउने हो भने जसले सडक सङ्घर्ष बढ्ती गर्छ त्यसो कुरा मान्नु पर्यो, अदालत किन चाहियो त? त्यसकारण चाहिँ अदालतलाई कुनै पनि किसिमको धम्की, कुनै पनि किसिमको इन्टिमिडेसन, कुनै पनि किसिमको नगइकन चाहिँ नि हस्तक्षेप गरेर अदालतलाई स्वतन्त्र निकाय हो, स्वतन्त्र रूपले अदालतले निर्णय गर्न पाउनुपर्छ। अहिलेसम्म पाएको पनि छ, गरेको पनि छ। त्यस कारण अदालतको निर्णयलाई हामीले प्रभावित पर्ने काम छैन। हामी अदालतको निर्णय मान्दछौँ, जे भए पनि निर्णय हुन्छ, चाहे संसद पुनर्स्थापना होस् चाहे चुनाव होस्, हामी दुइटै कुराको लागि नेपाली काङ्ग्रेस तयार छ, तयार रहनुपर्छ। त्यसैले चाहिँ नि अहिले हामीले देशभरि गाउँ गाउँसम्म आफ्ना कार्यक्रम गराएका छौँ, गाउँ गाउँसम्म हाम्रो चाहिँ सङ्गठन गरिरहेका छौँ हामीहरू। त्यसै कारण चाहिँ नि चुनाव भयो भने त्यो काम चाहिँ नि चुनावमा लाग्छ, चुनाव भएन भने पनि 2 वर्षपछि चुनाव भइहाल्छ। फेरि त्यो शक्तिलाई अझ बढी चाहिँ चुनावतिर लगाएर पछिका लागि पनि तयार पार्नुपर्छ। त्यसैले अहिले हामी यो अदालतमा जो सब जुडिस केस भन्छ, विचाराधीन मुद्दा छ, त्यसमा हाम्रो पार्टीले केही भन्दैन। अदालतको जो निर्णय हुन्छ त्यो निर्णय हामीले मान्दछौँ। हामी प्रजातन्त्रवादी पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। हामी हाम्रो साथ साथ हाम्रो काङ्ग्रेस पार्टी जन्मेदेखि नै हामीले अदालतको निर्णय मानेको, इभन पञ्चायत बेला पनि हामीले कति कुराहरू हामीले मानेका छौँ, अदालतको निर्णय मानेका छौँ हामीले। त्यसै कारण चाहिँ नि अहिले प्रजातन्त्र आएपछि अदालत स्वतन्त्र निकाय छ, यसो गर उसो गर भन्ने कुरा छैन। त्यसैले चाहिँ अहिले अदालतको निर्णय जो हुन्छ हामीले मान्नेछौँ। त्यही भन्न चाहन्छु। धेरै मेरो केही समय छैन अहिले, माफ गर्नुहोला, मैले हेलिकप्टर आइसक्यो, काठमाडौँ नपुगी नहुने भएको हुनाले अरू कार्यक्रमहरू गर्दै गर्नु। अहिले चाहिँ नि जो हाम्रो नेता हुन्छ, केन्द्रीय सदस्य हुन्छ मोहन बस्नेतजीले, उहाँले आफ्ना आमाबाबुको निम्ति चाहिँ यस्तो खेलकुदबाट चाहिँ नि एउटा चाहिँ नि कप राख्नुभएको छ, यो स्मृति कप राख्नुभएको छ, फुटबल प्रतियोगिताको लागि गर्नुभएको छ, उसलाई अत्यन्त सराहनीय कुरा छ। तपाईँहरू सब खेलमा भाग लिनुहोला। अहिले अगाडि पनि मैले अहिले जानुपर्ने हुनाले माफ गर्नुहोला। र अन्तमा चाहिँ नि म यो चाहिँ नि मोहनबहादुर बस्नेतजी लगायत यो कार्यक्रममा आउनुभएका र लाग्नुभएका सबैलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। जितेका साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अहिले जित्न सकेका दोस्रोपल्ट जित्नको लागि पनि म हार्दिक यो चाहिँ यहाँका युवाहरूलाई भोलिका दिनमा पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।